पैसा उठाउन म चाहिँ गाउँ निस्किन आँटेको छु। इधर देख सकते हो, यहाँ सबैको नाम छ हैन। यी कोबाट कति कति पैसा उठ्ने रहेछ, यहाँ नाम सबैको लेखेको छ। त्यो उठाउन चलेको। कस्तो रियाक्सन हुन्छ बाजे र बज्यूको है। वेट गाइज हैन। So hello everyone, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। र फेरि पनि न्यू भ्लग लिएर उपस्थित भइसकेको छु म चाहिँ। र आजको हाम्रो भिडियो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हैन, हल्का बवाल टाइपको छ हैन। म चाहिँ गाउँ डुल्न आँटेको गाइज हैन। आफ्टर लङ टाइम पछि म चाहिँ घरदेखि बाहिर निस्किन लाग्छु। अनि के काम पर्यो भन्दाखेरि चाहिँ गाइज हैन, त्यो के भन्छ, अस्ति दसैँमा सुँगुर घातेको हैन, अनि त्यसको बिल चाहिँ, ए सरी बिल अरे पैसा उठाउन म चाहिँ गाउँ निस्किन आँटेको छु। अनि फेरि यहाँले त इधर देख सकते हो, यहाँ सबैको नाम छ हैन। यी यस्तो टाइपको छ, यो नाम चाहिँ कति कति छ भनेर सबैको यहाँ पैसा पनि लेखेको छ। अनि आज चाहिँ अर्कै फाल्टै सामानबाट भिडियो बनाऊँ भनेर यो रेडी पारेको छु गाइज हैन। ठ्याक्कै यहाँ फोन राखेर चाहिँ कसैले चिन्दैन नि त भिडियो खिच्दैछु भनेर हैन। त्यसपछि ठ्याक्कै म चाहिँ फोन यहाँ राख्छु, ठ्याक्कै अगाडि खिच्छु हैन। कोबाट कति कति पैसा उठ्ने रहेछ, यहाँ नाम सबैको लेखेको छ। त्यो उठाउन चलेको है त गाइज। ल गाइज, अब म चाहिँ निस्किसकेको छु घरदेखि, यता गाउँतिर डुल्नु पर्ने हुन्छ। ठ्याक्कै बिलहरू बोकेर चाहिँ म चाहिँ निस्किसकेको छु घरदेखि हैन। कसले कति कति बिल दिने रहेछ, ए पैसा चाहिँ टेन्सन भइरहेछ। यता ठ्याक्कै दुई घरमा चाहिँ डुल्नु पर्ने हुन्छ। सो त्यही हो, आडी बाटोसम्म, ए आडी बाटो पुग्न पुग्न लागिसकेको छु। अहिले चाहिँ आज चाहिँ फाल्टै टाइपको भ्लग बनाइरहेको छु गाइज हैन। त्यहाँ ठ्याक्कै त्यहाँ बाजे र बज्यूको घर छ। म चाहिँ ठ्याक्कै यो मासुको पैसा चाहिँ माग्छु, कस्तो रियाक्सन हुन्छ बाजे र बज्यूको है। वेट गाइज हैन, घरमा हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ थाहा भएन। हुनुहुन्छ भने चाहिँ ठ्याक्कै उठाउने हो, चलिदिने हो। वेट गाइज, पुग्न पुग्न यही हो चाहिँ म चाहिँ सोध्नु पर्छ घरमा। खिमदाङ आदिमा दिवा ल अरे। ए, अदा सालुङ पैसा उठेमुसी यो आदिमा सेन दसैँ यो खादा है yung यहाँ दिवा। ए गाइज, बाजे चाहिँ घरमा हुनुहुन्न रहेछ, कता जानुभयो त्यही हो, यता कता हुनुहुन्छ भनेर भन्नुभएको छ। एकछिनमा आउनुहुन्छ होला। म चाहिँ बाजे नआउन्जेल चाहिँ म चाहिँ तल्लो घर चाहिँ पुगेर आउँछु। यहाँ चाहिँ अहिले फर्किँदाखेरि मात्रै उठाउनु पर्ने हुन्छ। यहाँ ठ्याक्कै तल्लो घरमा चाहिँ देवा डेमाहरूले चाहिँ दिनुहुन्छ कि भन्ने आश छ। आडेमु खिमदाङा Dewa lo. Gana salung uthe musi yoango ta ade. Dashain yo baksa ni muyung nya. Sabi duwa ni ma. Dewa ni khara. Ya, adema. Dewa taki kwa ni luanu ma adema. Engka. La, yung sama ni adema. फर्के म चाहिँ, देवा हुनुहुन्न रहेछ घरमा, त्यसैले फर्की। अब यहाँ बाजेसँग माग्छु के हुने रहेछ है त। है। Adiwo. Khimdanga. Dashain yo baksa lung mudo yo adiwo. Duchi ma lo. Ek darni yo रहेछ दिवा।
अब भलो रहेछ।
Dewa khara lonta रहेछ adima.
Kau pati khara nati.
Khayo do ni khara nim yo anga dema adima.
Angka tinju ngari nati.
ल adima. 300 रुपियाँ फिर्ता है adiwa. ल, म चाहिँ हिँडिसकेको छु। हामीले चाहिँ 1500 उठिसक्यो बाजेदेखि चाहिँ, तल्लो घरदेखि चाहिँ। अहिले घरमा मान्छे हुनुहुन्न रहेछ, त्यसैले मैले चाहिँ यति उठाएर ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। एकजना बाजेले चाहिँ दिनुभएको छ होइन, तल्लो घरमा एक ठाउँ बाँकी नै रह्यो उता तलतिर चाहिँ। यति मात्र होइन नि त, 20 घर कि कति उठाउनु पर्ने हुन्छ, 20 घर डुल्नु पर्ने हुन्छ। अब म चाहिँ घर फर्केँ तलदेखि चाहिँ, अब मासतिर जानुपर्ने हुन्छ। म चाहिँ फेरि म जान्छु अब घरमा, एकछिन चाहिँ म बस्छु, त्यसपछि फेरि म चाहिँ चलिदिनु पर्ने हुन्छ। लास्ट गाह्रो हुन्छ क्या मलाई चाहिँ गाइज होइन। त्यही हो, हेर्दै गर्नु होला है त गाइज। म चाहिँ फेरि पनि गाउँ डुल्न लागेँ होइन, मेरो कामै सकिएको छैन क्या आज, लास्ट टेन्सन भइरहेछ। यस्तो बोकेर चाहिँ जानुपर्ने हुन्छ। मेरो चाहिँ यो बिल हो, एकजनादेखि उठिसकेको थियो बाजेदेखि होइन, अनि अब अरू अरूमा पनि उठाउनु पर्ने हुन्छ। पुरै आज मेरो दिन यसैमा बित्छ होइन गाइज। अब अहिले कति 3 बज्न लागेको छ। अब म गाउँ डुल्दा डुल्दा त ठ्याक्कै, के भन्छ, रात परेको हुन्छ। फोनको चार्ज पनि खासै छैन। अनि छिटो छिटो अलिक छिटो छिटो मागेर चाहिँ म चाहिँ घर फर्केर चाहिँ फोन चार्ज गर्नु पर्ने हुन्छ गाइज होइन। क्यामेराले फेरि यस्तो पिखान्छ नि त, के भन्छ त्यो चार्ज चाहिँ। अनि छिटो छिटो कता कताबाट उठाउनु छ। सबैको यहाँ नाम छँदैछ गाउँको काका काकीहरू होइन, बाजे बज्यूहरू, यो गाउँकै सबै होइन हुन्छ नि। अस्ति दसैँको चाहिँ हो आधी उठाइसकेँ, ए अलि एक घरबाट उठाइसकेँ। अब म चाहिँ गाउँ गाउँमा पुरै डुल्नु पर्ने हुन्छ। मेरो भिडियो बनाउने यो छँदैछ, हेर्न सक्नुहुन्छ गाइज होइन। ठ्याक्कै यसमा राखेपछि भिडियो बनेको कि बनाएको कि बनाएको छैन भन्ने कसैलाई थाहा हुँदैन क्या गाइज होइन। त्यसैले हाम्रो चाहिँ भिडियोमा आज बोली चाहिँ कस्तो हुन्छ भन्दाखेरि राई भाषाबाट हुन्छ, म चाहिँ बोल्छु होइन, त्यो बोल्दै म चाहिँ पैसा मागेको हुन्छु उहाँहरूसँग, मागेको होइन, उठाउनु पर्ने हुन्छ। म त्यत्तिकै मागेर खाने मान्छे होइन। त त्यही हो गाइज, अब फेसवाला भिडियो यति हो। अब ठ्याक्कै यो टाइपको हुन्छ, यस्तो अगाडिको होइन, ठ्याक्कै यहाँ राखेपछि चाहिँ सबैको भ्लग आउँछ है त गाइज। वेट, अब चाहिँ यो टाइपको हिँड्नुपर्ने हुन्छ।
अब कता कता के के मान्छेहरू भेटिन्छ त्यो थाहा नै हुँदैन के, किनकि मैले फोन बोकेको जस्तो मात्र भइरहेछ, भिडियो बनेकै थाहा हुँदैन हैन। अब कसले दिने हो पैसा चाहिँ मलाई, हेर्दै जाऊँ है त गाइज। ठ्याक ठ्याक अगाडिको भिडियो चाहिँ आउँछ, जस्तो हिँड्दै त्यस्तै आउने हुन्छ। यहाँ पनि उठाउनु थियो, अहिले फर्किँदा उठाउँछु म चाहिँ। पहिला यो गाईहरू। विजय, पापा ल। मामा। मामा कोठामा। गाइज, यहाँ चाहिँ मान्छे भेटिए, नभेटेको कारण खाली रित्तो फर्किनु परेको छ। कसले दिने हो, अट्टोपट्टो छैन गाइज, छैन। गाह्रो छ जिन्दगीमा, दुःख मात्रै पाउँछु जस्तो भइरहेछ कि मलाई चाहिँ। जानकारी मात्रै दिइरहेको छु टाइपको भइरहेछ। अब यहाँ रियाक्सन कस्तो आउँछ मागी हेरौँ है त। वेट। Khimdang adiwa? Dima lo? ए हो। Asen Dashain दाउ रहेछ सालुङ दे दिवा उठ्यौँ हो। ल। एक डार्नी हो रहेछ दिवा चाहिँ यो। के छ, के छ? ठिक छ। भेटौँ। सन्चै? नाम के पो? विशु। कतिमा पढ्छ?
3।
खनि, adiwa khon lo ang kawe odang ka yung akhanya. है, एकछिनपछि चाहिँ म फर्किँदाखेरि चाहिँ यहाँबाट चाहिँ लिनुपर्ने हुन्छ, किनकि मेन मान्छे घरमा नभएपछि यस्तै हो, गाह्रै हुन्छ। आयो, बाका मरे। माथिल्लो घरमा कति रहेछ गाइज? 600 गाइज, 600 चाहिँ उठाउनु पर्ने हुन्छ माथिको घरमा। के कस्तो रियाक्सन माथिल्लो घरमा है त। अडेमा, खिम्दाङा? सालुङ उठेमुसी। खिम्दाङा नन? बाघ सालुङ उठेमुसी खन।
साङको खा?
पिङरे दोनी। हे दाजु चाहिँ हान्नु हेर।
साङको रे पिङरे जिरे हो?
दसैँ हो नि।
ए, साँच्ची मुना दसैँ हो नि मलाई?
हो। बाप खा खा मुला यो नि।
देमखा बुङ
माङकै छिन्तो। उडान टङ टङ।
देम दसैँ ओडा चाहिँ?
ओडा 600 रहेछ। एक बिसौ।
एक बिसौ नि?
एक ठाउँ मात्रै नुको। भित्र दिवा मात्रै।
देमखा त्यो बुङसुम यम खण्ड ठाउँ खरा नि।
ए, ल। मेरो खिम्दो खा को युङ?
मेरो खिम्दो ना बाङा युङ, बाङा नि रेनी नि मात्रै युङ।
जानकारी मात्रै भयो। अनि ल्वानुम चाहिँ दाजु चाहिँ होइन। खन्दानी कोदो फुल्यो बारीमा, ऋणै धानको बाला झुल्यो हिँदैमा। गाइज, जानकारी दिँदै हिँड्दैछु है सबैजनालाई। हातै परेन पैसा। ल गाइज, मैले चाहिँ डुलिसकेँ गाउँहरू, कसैको हातबाट चाहिँ मैले पैसा पाइनँ। लास्ट टेन्सन भयो, दुःख मात्रै भयो, जानकारी मात्रै दिन आएको टाइपको भयो। त्यसैले बिजोग बिजोग रमाइलो भयो। सबैजनालाई जानकारी चाहिँ दिएँ, अब अर्को पालि आउँदा उठाउन सकिन्छ जस्तो कुरो भयो। सो त्यही हो, अब चाहिँ म घर फर्केँ गाइज। अब बिच बिचमा रोक्यो हाम्रो भिडियो। फर्केको, अब घरमा गएर चाहिँ ल्याम्मै सुतिन्छु गाइज। लास्ट टेन्सन भइरहेछ आजभोलि मलाई चाहिँ, अर्कै टेन्सनमा म चाहिँ चलिरहेको छु, अर्कै दुनियाँमा छु जस्तो भइरहेको छु। त्यसै कारणले फर्किएँ म चाहिँ, घरतर्फ लागिसकेँ। यस्तै हुन्छ, कुन साइडमा म चाहिँ निस्केकै गाइज, धेरै दुःख भयो। म चाहिँ हिँड्दा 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 पुरै खुट्टा दुखिसक्यो मेरो चाहिँ। तनावमाथि तनाव मात्र हुन्छ, के राम्रो कामै बन्दैन के जहिले मेरो त गाइज होइन। हेर्नुहोस्, यस्तै दुःख दुःख भइरहेछ मलाई चाहिँ। दुःख सँगसँगै हल्का भ्लगहरू पनि बनाइरहेको छु, दुःख नभनिकन, किनकि मेरो सपना हो होइन, किनकि सपना पुरा गर्न खोजिरहेको छु। जस्तो परिस्थिति आए पनि अगाडि बढौँ भन्ने टाइपको मेरो दिमागमा सोच चाहिँ आइरहेछ। के हुने हो हेर्दै जाऊँ, साथ सपोर्ट पाएँ भने चाहिँ राम्रै हुन्छ जस्तो भइरहेछ। बिजोग रमाइलो पो हुने भयो, गाउँ डुल्न पनि खासै राम्रो छैन कि अहिलेको समयमा चाहिँ। टेन्सनमाथि टेन्सन थपिदिन्छ गाउँलेहरूले पनि। सो त्यही हो, अब चाहिँ म घर फर्किनेवाला छु। अब घर फर्किनेवाला भ्लग चाहिँ म बनाउँदिनँ जस्तो सोच आयो। अघि आएकै त बाटो थियो, अरू नयाँ केही पनि छैन है त। गाइज, म चाहिँ फनको पुरै फनफनी सेलरोटी जस्तो घुमेर चाहिँ म चाहिँ घरमा आइसकेको छु। हेर्न सक्नुहुन्छ, यस्तो टाइपको पुरै गाउँ डुलिरहेको छु, पुरै गुन्डा टाइपको भइदिएर कसै कसैले त गुन्डै सोचिदिइरहेछ होइन। पैसा चाहिँ मैले कसैसँग पाइनँ होइन, जस्तोको त्यस्तै मैले चाहिँ यति नै बोकेर गएको, यही बोकेर फर्किनु परेको छ। जानकारी मात्रै भयो कि गाइज होइन, दुःख मात्रै पाएँ, तर पनि केही छैन। मलाई के कुरामा गर्व लागेको भन्दा चाहिँ होइन, भ्लग एउटा बन्यो, जस्तो भए पनि पैसा नपाए पनि खुसी लागिरहेछ। सो त्यही हो, अब म चाहिँ घर पुगिसकेको छु, भन्दा पनि पुगि नै सकेँ। अब चाहिँ आजको हाम्रो भिडियो यति नै होइन। राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। नेक्स्ट भ्लगमा स्योर भेट्नेछौँ हामी है त guys. Bye bye, take care.